समय सकोचमाथि आफ्ना उम्दा विचार राख्नका निमित्त वक्ताको रूपमा उपस्थित सहकर्मी मित्रहरू, तैपनि उहाँले कहिल्यै अफिस जान छोड्नु भएन। कोरोना सङ्क्रमित माननीय जीवनबहादुर साईज्यूलाई मेसेज लेखेर गेट वेल सुन दाजु लेख्ने बाहेक अरू केही गर्न सकेन भन्नुहुन्थ्यो। भेटघाट गर्न पनि गाह्रो थियो त्यो समय, मनोवैज्ञानिक आतङ्क उस्तै थियो। म अब देखिने भए जाँदा आकाशका तारा देखिए जस्तै देखिन्छन् शब्द शब्दमा पढ्दै जाँदा म पनि कोरोनाका कारण फोन सुन्दा मैले पनि अनुभव गर्न पाएको छु। मानवीय संवेदना र संवेदनशीलतामा रहेर लेखकले परम्परा, संस्कार, संस्कृति, स्वास्थ्य र सावधानी पुस्तकको मूल विषय बनाउनु भएको छ। यो पुस्तकका पानाहरू पल्टाउँदै जाँदा सन्दर्भ अनुसार सामाजिक, राजनीतिक, आर्थिक, मनोवैज्ञानिक, धार्मिक धरातलमा उभिएर ऐना हेरे जस्तै हुन्छ। लकडाउनको समयले नयाँ प्रविधिको खोज र उपयोगको आधार बनेको कुरा पनि यसभित्र उल्लेख गरिएको छ। प्रेम के हो, जीवन कस्तो हुन्छ, सङ्कटमा आफन्तहरू कसरी चिनिन्छन्, यस्ता विषय पनि 83औं दिनसम्मका गतिविधिले गहिरो गरी बोध गराउँदछ। साँच्चै भन्ने हो भने परिवार जोडिँदा र परिवार छुटिँदाको खुसी र पीडाका भावहरू अनुभूतिसहित भेटिन्छ। लेखकले बेबी भनेर त्यो बाल पात्रसँग एक्लो हुँदाको भावना साट्नु भएको छ। यो निकै मार्मिक भनाइहरू हुन् भन्ने पनि लाग्दछ। पुस्तकमा लकडाउनको अवस्था र द्वन्द्वकाललाई लेखकले तुलना गरेको पनि पाइन्छ। माओवादीद्वारा आफ्नो घर लुटिएको र एउटा देउडा खेलमा एकजनाले भन्नुभएको सन्दर्भ जोडिएको छ। नभनु त भनाइ लाग्दो, भन्या कुटिल्ना छौ, तिम्रो सत्ता आउँदासम्म जनता भुटिल्ना छौ भनेको प्रसङ्ग पनि उल्लेख गर्नुभएको छ। त्यो त्यत्तिकै आएको छैन। कोरोना पछिल्लो विश्व महामारी हो, यसले धनी र गरिब भनेन, राजा महाराज पनि भन्दै भनेन, कसैलाई छोड्दै छोडेन। तर माओवादी जनयुद्ध वर्गीय आन्दोलन थियो। यही आन्दोलनका कारण कर्णालीको जुम्ला राज्य गुमेको 228 वर्षपछि कर्णाली प्रदेशले आफ्नो आवश्यकताको आधारमा प्राथमिकता तयार गरी नीति तथा ल्याउनु भएको छ। यस्ता धेरै प्रतिनिधि पात्रहरू तपाईँ हाम्रै बीचमा छन्। राजु न्यौपानेको धेरै आशा लाग्दा सकारात्मक र मार्मिक भनाइहरू समेटिएको छ। हाम्रो पात्रका लेखक सुयोग ढकालको नाम पनि बारम्बार पढ्न पाइन्छ। ती उल्लेखित भनाइहरूले निकै बेर भोट लिन बाध्य बनाउँदछ। यस्तै कोरोनाबाट बच्ने उपाय रोटरी क्लब लगायत सामाजिक अभियन्ताहरूले गरेको सकारात्मक कार्यले आशा जगाएको पाइन्छ।